यो मुसा मार्ने कोतरा भन्ने चाहिँ यो हो। हाम्रो मामाले यहाँ बनाउँदै हुनुहुन्छ। अनि यो भइसकेपछि बिरालो पाल्नु पनि परेन, मुसा दुईतिरबाट पनि छिर्यो भने भेटिन्छ। अनि यो भित्र चाहिँ खानेकुराहरू पिठोहरू राख्नुपर्छ। अनि यो भइसकेपछि मुसाको त कुनै पनि फुत्किने उपाय हुँदैन। अनि तपाईँहरू पनि यसै गरी अहिले थप्दै हुनुहुन्छ। अनि त्यसै गरी मुसा तलबाट आए पनि भेटिन्छ, माथिबाट आए पनि भेटिन्छ। यो लौरोले त्यो ठ्याक्क छुने बित्तिकै भित्र जिब्रो छुने बित्तिकै भेटिन्छ। यसै गरी मुसा त झ्याप्पै भेटिने हो। 10वटा मुसा छ भने 10वटा भेटिन्छ, जतिवटा छिर्यो त्यही फुत्किनु पाउँदैन। र यसै गरी माथि उचालिन्छ, तलको जिब्रो भन्ने यही हो। अनि यो तपाईँको यसैबाट चाहिँ माथि उचालेर यसैमा राखिन्छ यो त्यो डन्डीमा। अनि यो यसको मुनि चाहिँ डन्डी चाहिँ तल चाहिँ जिब्रो बनाएर यो घुसाएर राखेको हुन्छ। अनि तपाईँहरू पनि अब बिरालो पाल्नुभन्दा यही सजिलो हुन्छ। अनि उ गरेर कोतरा भन्ने चाहिँ यही हो है त।